जम्बु डाँडामा। अनि त्यसको चाहिँ उहाँ चाहिँ मार्केटिङ डाइरेक्टर अनि बोर्ड अफ मेम्बर हुनुहुन्छ है। अनि यो क्षेत्रमा हामी सँगसँगै अहिले अब 25 वर्ष हुन लाग्यो, हामी सँगसँगै छौँ। अनि अब हेरौँ, पुरुषमै हेरौँ एकचोटि, विष्णु सरलाई हेरौँ। विष्णु सर रोयल जेली, प्रोपोलिस, बिपोलन खाएको जस्तो छ। उहाँ युटर्नमा आउँदाखेरि अथवा यो मौरीजन्य आहारमा आउँदाखेरि एउटा बिग प्रब्लम लिएर आउनु भएको थियो। उहाँको त्यो बिग प्रब्लम साँच्चीकै सर्ट आउट नहुने प्रब्लम थियो। एलर्जीको समस्या भनेको अथवा रिङ गार्ड पनि भन्छौँ हामीले, त्यो छालामा हुने समस्या प्राय एलोपेथिकमा अहिले विफल भइसकेको छ। केही समय रोकिन्छ, फेरि त्यसले आउँछ, दुःख दिन्छ। केही समय रोकिन्छ, एन्टिबायोटिकहरू त्यो औषधिहरू खाएपछि फेरि आउँछ। त्यस्तै भोगिराख्नु भएको थियो उहाँले। तर जब युटर्नमा आउनुभयो, रोयल जेली, प्रोपोलिस, बिपोलेन खानुभयो, विदिन 1 इयर है, एक वर्ष खाँदाखेरि, लगातार एक वर्ष उहाँले खाँदाखेरि त्यो प्रब्लम त्यसपछि सर्ट आउट भएको प्रब्लम अहिलेसम्म 3 वर्ष भयो, फेरि फर्केको छैन। त्यस कारणले युटर्नमा हुन्छ रेगुलर, होइन? रेगुलर किन हुने? हरेक हप्ता 2-2 दिन त हस्पिटल हलमै हुन्छ, बुधबार र शनिबार। किन यसरी हरेक पटक तालिममा आउने भन्दाखेरि तपाईँ सार्प हुनको लागि, तपाईँको हेल्थ स्वास्थ्य सार्प हुनको लागि, तपाईँको सौन्दर्य सार्प हुनको लागि, तपाईँको समृद्धि सार्प हुनको लागि तपाईँ चाहिँ युटर्नमा हुनुहुन्छ है। यसकारण हामी कहाँ थियौँ? सिस्टम इम्ब्यालेन्स, प्रणालीको असन्तुलन भयो भने मान्छे के हुँदो रहेछ? बिरामी हुँदो रहेछ। र तपाईँको प्रणालीलाई सन्तुलनमा राख्न it is, अघि ज्ञानु म्यामले पनि भन्नुभएको थियो, पछाडि महोदयलाई पनि साँची राखेर, it is lab tested, ISO GMP quality कन्ट्रोलबाट proven, DFT QC प्राप्त, नेपाल सरकारको एनालाइसिस रिपोर्ट प्राप्त प्रडक्ट हो एपी प्रडक्ट अथवा मौरीजन्य आहार, जडीबुटीजन्य आहार। त्यस्तो सर्भ गर्छ युटर्नले। आरएनडी रिसर्च एन्ड डेभलपमेन्टले त्यसको ग्यारेन्टी लिन्छ। जहाँ गएर लगेर तपाईँ टेस्ट गर्नुहोस्, यदि हामीले बोले अनुसारको त्यो तत्त्व तपाईँले पाउनु भएन, कुनै मिसाएको, थपेको, घटेको पाउनु भयो भने त्यसको जिम्मा आरएनडीले लिन्छ। मान्छेले सोच्छन् बजारमा, ए यस्ता त कति छन् कति छन्, कम्पनी त कति हो कति, फलानुले पनि निकाल्छ, यसले पनि निकाल्छ, उसले पनि निकाल्छ। तर हामीसँग खास कुरा छ क्या, खास कुरा छ। अहिले त हाम्रो वेबसाइटमा अथवा गभर्मेन्टको त्यो पोर्टलमा, वेबसाइटमा, हेल्थको वेबसाइटमा तपाईँले सबै देखिहाल्नुहुन्छ, टाढा छैन। स्मार्ट मोबाइल तपाईँसँग छ र डाटा छ अथवा इन्टरनेट छ भने तपाईँ त्यही सर्च गरेर www.uturninternational.com.np मा गएर हेर्नुभयो भने सर्लक्क देखिन्छ है। यसकारण अर्को के रहेछ? विषादी, टक्सिन। म अब सिध्याउन लागेँ। हुन त यो हेर्नुहोस्, धारा प्रवाह कैयौँ घन्टा जान सकिन्छ, तपाईँहरूलाई पनि अझै सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको होला। समयको सङ्केत गर्दै हुनुहुन्छ मलाई एमसी सरले, होइन? अनि अर्को के रहेछ? टक्सिन, विषादी। विषादीको त सुन्ने बित्तिकै हामीलाई जिरिङ्ग हुन्छ, होइन? टाढा उम्रिन्छ, होइन? होइन? कुखुराको कुरा गर्नु पर्दाखेरि 35 दिनमा एउटा चल्लालाई 3 किलो बनाइन्छ। जुन मासु हरेक रेस्टुरेन्टमा, हरेक होटलमा, हरेक, म अघिल्लो वर्ष एबिसी अन्नपूर्ण बेस क्याम्प गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ फेरि एमबिसी माछापुच्छ्रे बेस क्याम्पको पनि अवसर पाइँदो रहेछ। तल 2 घन्टा तल माछापुच्छ्रे बेस क्याम्प रहेछ। अनि त्यसको 2 घन्टा माथि ग्लेसियरै ग्लेसियर चढिसकेपछि अन्नपूर्ण बेस क्याम्पमा पुगिँदो रहेछ। अन्नपूर्ण हिमालको है, हिमालको काखमा गएको थिएँ। अनि त्यहाँ पनि पो ब्रोइलर कुखुरा त च्या च्या गरेर पुर्याएको छ। ओहो, भनेपछि अब यो देश केमिकलले भरिपूर्ण भएछ भन्ने लाग्यो मन्त्रीजी, लाग्यो है। अनि त्यस पछाडि त्यहाँको रेस्टुरेन्टको उसलाई मालिकलाई कुरा गरेँ मैले, अब त साध्यै छैन हजुर, बजारबाट नाइ भन्नै सकिँदैन, यहाँ चाहिँ जसरी पनि के के गरेर हुन्छ, के के केमिकल खुवाएर हुन्छ, बचाएर ल्याइदियो, यहाँ चाहिँ चट्टै अब त्यो च्या च्या गर्दै काटेको चाहिँ खान चाहनुहुन्छ भनेर यो चाहिँ जिउँदै यहाँ ल्याइ पुर्याएको। कसरी ल्याइ पुर्याउनु भयो हाम्रो भैयाहरूले थाहा छैन, बोकेर चाहिँ के भन्छ त्यो खच्चड छ।
खच्चडले बोकेर पुर्याएको रहेछ, खच्चडले बोकेर पुर्याएको रहेछ है। अनि कहिलेकाहीँ चाहिँ हेलिकप्टरले पनि लगिदिन्छ अरे। अब हेलिकप्टरमा बोक्न दिन्छ दिँदैन थाहा छैन। अनि त्यस पछाडि त्यहाँ हेर्नुहोस् त, सिम्पल इक्जाम्पल, टक्सिनको मैले सिम्पल इक्जाम्पल दिँदैछु। तपाईँले र मैले पाल्यौँ, लोकल कुखुरा चाहिँ पाल्यौँ भने 35 दिनमा एउटा चल्ला कत्रो हुन्छ? एक पाउको होइन, एक पाउको स्वर पनि फेरिएको हुँदैन, ची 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 नै गर्छ, स्वर पनि फेरिएको हुँदैन भने त्यो 35 दिनमा त्यही चल्लालाई 3 किलोको बनाइन्छ, 2.5 किलो 3 किलोको बनाइन्छ भने त्यसमा केमिकलको कति प्रयोग भयो होला एकचोटि विचार गर्नुहोस् त। त्यही मासु हामी खाइरहेका छौँ। माछाको कुरा गर्नै परेन, माछाको कतिचोटि चाहिँ समाचारमै आइसक्यो होइन। विदेशमा कसैको हाम्रो आदरणीय व्यक्तित्वहरूको डेथ भयो अनि त्यो बडीलाई नेपालसम्म ल्याउँदाखेरि जुन कुरा स्प्रे गरिन्छ विदेशबाट आउने माछाहरूमा त्यही स्प्रे गरिन्थ्यो। अहिले त धेरै रोकिएको छ, बङ्गलादेशबाट इन्डियाबाट प्रशस्तै माछा आउँथ्यो नेपालमा। अहिले चाहिँ नेपालमा अलिकति खेती गरेर कमसेकम 50-60% भए पनि अलिकति रोकिएको छ, आउन त आइरहेको छ। त्यस्तो तत्त्व भनेको मुर्दामा स्प्रे गर्ने तत्त्व, त्यो लास नकुहोस् भनेर स्प्रे गर्ने कुरा चाहिँ त्यो माछामा स्प्रे गरेर फ्रेस, यहाँ आउँदाखेरि पनि फ्रेसै छ, देख्नुभयो? त्यस्तो कुरा खाइरहेको छौँ। अब त्यस्तो विषादी त्यो टक्सिन हामीले भित्राइराखेको छौँ भने तपाईँले डिटोक्सिफिकेसन गर्नुपर्छ कि पर्दैन? तपाईँले र मैले, तपाईँको र मेरो शरीरको सर्भिसिङ गर्नुपर्छ कि पर्दैन?
पर्छ। पर्छ।
त्यही सर्भिसिङ दिन्छ एपी प्रोडक्टले, मौरीजन्य आहारले, जडीबुटीजन्य आहारले। त्यो टक्सिनलाई डिटोक्सिफिकेसन गर्नको लागि हाम्रो यो प्रडक्टहरू यति माहिर छ। त्यसकारण हामी स्वास्थ्यको राष्ट्रिय अभियानमा छौँ, महाअभियानमा। अझै सबैजनाले यस्तो गर्नुहोस् त, उठ्नुहोस् एकचोटि। हो कि होइन रहेछ युटर्न? तपाईँले यो शब्द यति शब्दमा बुझ्न सक्नुहुन्छ। आज धेरैजना नयाँ हुनुहुन्छ। अब यो के साइन हो? यो के साइन हो?
वाउ।
राम्रो, राम्रो। सरल नेपालीमा भन्यो भने राम्रो होइन, म राम्रो टक्कै यस्तो गर्नुपर्छ। हेर हजुरको औँला अलि यस्तो भइरहेछ, औँला पनि सिधा हुनु पर्यो क्या, यो औँलाहरू सिधा हुनु पर्यो। यस यस यस्तो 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 है, अलि उत्साहित तरिकाको क्या। वाउ, पछाडि त्यहाँ हेर्नु त, महोदयलाई हेर्नुहोस्, हेर्नुहोस् त हजुरले सबैले भक्त सरलाई हेर्नुहोस् त, हेर्नुहोस् कस्तो छ। वाउ होइन, वाउ इनर्जेटिक। त्यो वाउ गर्दाखेरि पनि त्यस्तो इनर्जेटिक वाउ साँच्चीकै गर्ने क्या, होइन, वाउ कति ब्युटिफुल। प्रशंसा गर्ने भने साँच्चीकै गर्ने नि त होइन, साँच्चीकै गर्ने। वाउ वाउ, राम्रो होइन, राम्रो।
वाउ
के राम्रो? स्वास्थ्य राम्रो भन्नुहोस्, स्वास्थ्य राम्रो, सौन्दर्य राम्रो, समृद्धि राम्रो।
स्वास्थ्य सौन्दर्य, समृद्धि,
के राम्रो?
स्वास्थ्य
राम्रो। यसै गरी देखाउनुहोस् है, स्वास्थ्य राम्रो, सौन्दर्य राम्रो, समृद्धि राम्रो।
स्वास्थ्य राम्रो,
कसको राम्रो? मेरो राम्रो। पहिला हाम्रो राम्रो। कसको राम्रो? हाम्रो राम्रो। कसको राम्रो?
मेरो राम्रो।
कसको राम्रो?
युटर्नको राम्रो।
अब सबैले भन्नु है, कसको राम्रो?
हाम्रो राम्रो।
कसको राम्रो?
मेरो राम्रो।
कसको राम्रो?
युटर्नको राम्रो।
वाउ।
वाउ।
यस, यही स्वास्थ्य, सौन्दर्य र समृद्धिको राष्ट्रिय महाअभियान हो युटर्न। जय युटर्न। बस्नुहोस्। यतिमा तपाईँले युटर्न बुझ्न सक्नुहुन्छ। कहाँ गएर आएको भाइ, कहाँ गएर आउनु भएको म्याम, कहाँ गएर आउनु भएको दाई, कहाँ गएर आउनु भएको आमा, कहाँ गएर आउनु भएको फुपू दिदी, होइन? आज भन्दाखेरि म वाउ वाउ भएको ठाउँ गएर आएको। छक्क पर्नु, के हो यो, होइन? ए स्वास्थ्य राम्रो, सौन्दर्य राम्रो, समृद्धि राम्रो, कसको राम्रो? सँगै कुरा गर्ने हुन्छ नि, हाम्रो राम्रो। कसको राम्रो? मेरो राम्रो। कसको राम्रो? युटर्नको राम्रो। कहाँ गएर आएको रहेछ? युटर्नको प्रोग्राममा। बुझ्नुहुन्छ? बुझ्नु न युटर्न अब यसको राष्ट्रिय अभियान हो। यति भन्दै मेरो कक्षालाई यहीँ अन्त गर्न चाहन्छु। सिस्टम इम्ब्यालेन्स भयो भने ब्यालेन्समा राख्नेछौँ। तपाईँलाई एपी प्रोडक्ट र हफ प्रोडक्टले सहायता गर्नेछ। टक्सिन तपाईँको शरीरमा छ भने हामी हाम्रो शरीरको सर्भिसिङ पहिलो प्राथमिकता दिएर गर्नेछौँ। तपाईँलाई युटर्नले सहायता गर्छ।
स्वागत छ। जय युटर्न।
सरले कति राम्रो स्वास्थ्य, सुन्दरता अनि समृद्धिको अत्यन्तै तपाईँ हामीलाई चाहिँ एउटा थेरापी सहितको सेसन दिएर जानुभयो। सरको लागि अरू के नै दिन सक्छौँ र एक जोरदार तालीका साथ। फुल जस्तो राम्रो जीवन झरिजान्छ पातहरू,
वाह वाह वाह।
फुल जस्तो राम्रो जीवन झरिजान्छ पातहरू, मास पछि ऋतु आउँछ, दिनपछि रातहरू। पहाडपछि हिमाल आउँछ, पहाडपछि हिमाल आउँछ, हावापछि हुरीहरू, समस्यापछि समाधान आउँछ, अनि आउँछ सफलताहरू, अनि आउँछ सफलता। साँच्चै नै तपाईँ हामी यो क्लासमा बसिरहेका छौँ। हामी कोही स्वास्थ्य खराब भएर आएका हौँला, कोही हाम्रो समृद्धि खराब भएर आएका हौँला, होइन? थुप्रै व्यक्तिहरूले एउटा राम्रो आय आम्दानीको अवसर छ भनेर हजुरलाई इन्भाइट गर्नुभयो होला। कुनै साथीहरूलाई तपाईँको स्वास्थ्य खराब भएको छ, त्यहाँ जाउँ, स्वास्थ्य सम्बन्धी राम्रो कार्यक्रम छ भनेर इन्भाइट गर्नुभयो होला। कसैले जाउँ न आज त्यहाँ एउटा मनोरञ्जन युक्त कार्यक्रम छ भनेर इन्भाइट गर्नुभयो होला। जसरी जसरी इन्भाइट गरे पनि तपाईँहरू यहाँ जसरी यहाँ उपस्थिति भए तापनि कार्यक्रम के रहेछ? राम्रो रहेछ। त्यसैले यो युटर्न कम्पनीको लागि एकपटक जोरदार ताली, त्यो पनि युटर्न तालीले। धन्यवाद, धन्यवाद। अब अत्यन्तै छोटो क्लास छ, अन्तिम सेसन हो, छोटो छ तर अत्यन्तै मिठो छ। र यो अन्तिम सेसन भनेको हामीले समाचार अथवा विज्ञापन धेरै चिजहरू हेर्दै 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 गइसकेपछि अन्तिममा मुख्य मुख्य समाचारहरू सुन्नुपर्ने हुन्छ। यो मुख्य मुख्य समाचार सुन्नुभन्दा पूर्व अब स्वास्थ्यको बारेमा, समृद्धिको बारेमा, साथसाथै विभिन्न प्रोडक्टहरूको बारेमा, रोयल जेलीको बारेमा, प्रोपोलिसको बारेमा, पोलनको बारेमा जति प्रोडक्टको बारेमा प्रशंसा गरियो, सुनियो। यो प्रोडक्ट युटर्नले ल्याएका प्रोडक्ट अनि मानव स्वास्थ्य बिचको सम्बन्ध के कस्तो रहेछ? हामीलाई ताली पड्काएर एकचोटि यस्तो ताली पड्काउँ, बेजोडले पड्काउँ, रण तपाईँको शिरदेखि शिरसम्म अथवा शिरदेखि बाउसम्म चाहिँ रणन गऱ्यो हेर्नुहोस् त्यो तालीले, होइन? अनि जसरी त्यो ताली एकचोटि ताली पड्काउँदाखेरि जसरी रण गरेर चाहिँ एउटा रन्का छुटेर तलसम्म माथिसम्म गयो नि, वाउ, यो युटर्न कम्पनीको रोयल जेलीले त्यसै गरी लाग्दो रहेछ हेर्नुहोस्, त्यसै गरी प्रोपोलिसले काम गर्दो रहेछ, त्यसै गरी तपाईँको पोलनले काम गर्दो रहेछ, त्यसै गरी त्रिफला जुसले काम गर्दो रहेछ भन्ने कुराहरू त्यो प्र्याक्टिकल ढङ्गबाट जानकारी दिनुभयो। फेरि पनि डाक्टर साहबको लागि एक जोरदार। यो लास्ट सेसन भन्ने कस्तो प्रकारको सेसन छ भनेदेखि
पैसो,
समृद्धि, समृद्धि,
समृद्धि,
पैसा मन पराउनुहुन्छ?
असाध्यै।
साँच्चै नै आज यो पैसा भन्ने चिज यस्तो छ, आज यो संसारमा धेरै पाएको मान्छेहरूले पनि भन्ने गर्नुहुन्छ, यो पैसा यति महत्त्वपूर्ण हुँदै गयो कि यो पैसा आफै भगवान त होइन, तर भगवानभन्दा कम छैन भनेर भन्नुहुन्छ कि थुप्रै पाएको मान्छेहरूले, मान्यज्यूहरू जस्तै, मन्त्रीज्यूहरू जस्तै पाएको व्यक्तिहरूले पनि यो चिजहरू भन्ने गर्नुहुन्छ। तर मैले यो पैसाको बारेमा मैले त्यति गहिरो अध्ययन चाहिँ गरेको छैन, किनभने मलाई अर्थशास्त्री बन्नु छैन, त्यसैले त्यति धेरै गहिरो अध्ययन चाहिँ गरेको छैन। तर सरसर्ती रिसर्च गर्दै जाँदा, अध्ययन गर्दै जाँदा चाहिँ मैले के पाएको छु भन्दा हरेक घर घरमा, प्रत्येक घर घरमा, यो काठमाडौँमा त घर घरमा पनि नभनौँ, हरेक कोठामा घर झगडा भइरहेको छ। कारण यही हो, हेर्नुहोस्, 95% व्यक्तिहरूको घर झगडा हुनुको कारण भनेको हेर्नुहोस्, किन त? किन त भन्दाखेरि हेर्नुहोस्, आज हेर्नुहोस्, हरेक चिजको मूल्य बढिरहेको छ। नुनदेखि सुनसम्मका चिज वस्तुहरूको मूल्य बढिरहेको छ, तर आम्दानी बढिरहेको छैन, तलब बढिरहेको छैन, नाफा बढिरहेको छैन। अनि हरेक घरको एउटा परिवारको एउटा सदस्यको कमाइ हुन्छ। हेर्नुहोस्, एउटा बाबाको कमाइ हुन्छ, छोराछोरीको डिमान्ड हुन्छ, श्रीमतीको डिमान्ड हुन्छ, आमाको डिमान्ड हुन्छ, बुवाको डिमान्ड हुन्छ। बिचरा एकजनाले को इन्कमबाट कतिजनाको डिमान्ड पुरा गर्ने? हेर्नुहोस् है, एउटा आमाले इन्कम गर्नुहुन्छ, बाबाको डिमान्ड हुन्छ, छोराछोरीको डिमान्ड हुन्छ, बुढी आमाको डिमान्ड हुन्छ, सबैको डिमान्ड पुरा गर्ने सम्भावना कम हुन्छ। हेर्नुहोस्, अनि लापा पर्न थाल्छ, हेर्नुहोस्, झगडा हुन थाल्छ। हेर्नुहोस्, यति मात्रै नभएर यो आय आम्दानी।